अब पार्ट टूमा चाहिँ के आउनेवाला छ त नयाँ ट्विस्ट?
पार्ट टूमा
पार्नु भएको छ फिल्मलाई, अडियन्स पनि त्यत्तिकै खिचेर आएको थियो, कस्तो लाग्यो आज तपाईँले अडियन्ससँग बसेर फिल्म हेर्नुभयो होइन?
भनेर चारजनाले सँगै बनाएको डिसिजन, तर न्युजमा आउँदा फेरि प्रदीप र दिव्या हरायो भनेर आयो क्या।
होइन, त्यो सिफ्ट छुट्टाएको।
कति बजेटमा सकाउनु भयो यो पिताम्बर फिल्म चाहिँ, यो पनि खुलाइदिनुहोस्। अब 3 दिन भइसक्यो रिलिज भएको। अब फिल्म हेरिसकेपछि मलाई एकदमै धेरै डिरेक्टरलाई तपाईँलाई सोध्न मन लागेको प्रश्न चाहिँ यो हो कि कति बजेटमा सकाउनु भयो फिल्म?
यो
हिजो त हामी खास गरी अस्ति चाहिँ हामी बिहान 7 बजी 12 बजीसम्म यति धेरै हल हाउसफुल थियो। हामी हिँड्दा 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 म, सुपुष्पाजी, अनुप दाई अनि प्रदीप, हामीले चाहिँ ल भोलि चाहिँ अलिकति रेस्ट गरौँ अनि हुन्छ नि दुई तिनवटा हलपछि भिजिट गरौँ ल भनेर चारजनाले सँगै बनाएको डिसिजन, तर न्युजमा आउँदा फेरि प्रदीप र दिव्या हरायो भनेर आयो क्या।
होइन, त्यो सिफ्ट छुट्टाएको होइन। फर्स्ट डे हामीहरू हिँड्यौँ, सेकेन्ड डे सबै गएर हिँड्नुभएको थियो हलको बिचमा। अनि फेरि हामी नपुगेको बिएसआरतिर अनि सुपुष्पातिर फेरि हामी भेट भएको।
त्यही भएर कुरा आइरहेको थियो कि जहाँ दिव्या छैन त्यहाँ प्रदीप पनि छैन, प्रदीप नभए ठाउँ दिव्या पनि छैन भन्ने कुरा आइरहेको थियो। बढी अडियन्सबाट चाहिँ के एक्सपेक्ट गर्नुभएको छ प्रदीपजी हजुरले?
यस्तो छ, फिल्म के बन्छ, के बनाएछ, कस्तो छ भन्ने कुरा रिलिजको अगाडिसम्म सबैजनालाई होइन डाउट होला के होला, तर अब त हामीले भन्ने भन्दा पनि अडियन्सले हेरिसकेको फिडब्याकबाट पनि थाहा हुन्छ। भोलि न्यु इयर छ, न्यु इयर सेलिब्रेट गर्ने बेस्ट एउटा मिडियम हुनसक्छ, त्यही नै हो। अब त हाम्रो कुरा पत्याउन पर्छ भन्ने पनि छैन, अडियन्सको कुरा आफ्नो वर्ड अफ माउथ हेर्नु होइन, अनलाइनको रिभ्यूहरू हेर्नु, त्यसरी पनि आउन सक्छ।
Okay, best of the best action film भनेर नि धेरै कमेन्ट्सहरू आइरहेको छ होइन, त्यो सुन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ त?
यस्तो छ, मलाई यो साल चाहिँ होइन एज अ क्यारेक्टर एकदमै आफूले आफूलाई एक्सप्लोर गर्न मन थियो। अनि एक्सन एउटा पार्ट थियो अनएक्सप्लोर्ड होइन, त्यसपछि मैतेपछि अनि एक्टर पछाडि अनि यो पिताम्बर एक्सनमा तिनवटा अलग अलग चिज एक वर्षैभित्रै गरेको, यही साल गरेको होइन। सो त्यो हिसाबमा यसरी कमर्सियली सक्सेस भएर मैते र यो पिताम्बरको चिजहरू एप्रिसिएट हुनु, एक्सेप्ट हुनु भनेको चाहिँ मेरो लागि सबैभन्दा ठुलो अचिभमेन्ट र सबैभन्दा राम्रो इयर हो यो साल।
ओके, अब लगातार प्रदीपसँगै दुइटै फिल्ममा काम गर्नुभयो, चिन्ने मौका पाउनुभयो होइन, अब चाहिँ हजुरलाई अगाडि बढ्दाखेरि कस्तो को एक्टर पर्ला के पर्ला भनेर चाहिँ कतिको टेन्सन भइरहेछ? किनभने दुइटै फिल्म डेब्युमा पनि प्रदीपजी र अहिले अब लगातार पिताम्बरमा पनि प्रदीपजी एज अ को एक्टर पाउनुभयो नि त होइन, अबको को एक्टर चाहिँ कस्तो होला भनेर कहिले सोच्नु भएको छ?
हजुर हजुर,
कस्तो सायद कस्तो पर्ला, प्रदीपजी जस्तो पर्ला कि नपर्ला?
होइन, या होपफुली राम्रै पर्नुहुन्छ होइन, तर अब त्यो त मेरो हातमा हुँदैन, म त एक्टर हो, एउटा स्टोरीमा एउटा एक्ट गर्ने हो। अब प्रड्युसर डिरेक्टरमा भर पर्छ, हेरौँ कस्तो स्टोरी आउँछ, उहाँहरूले कस्तो छान्नुहुन्छ, म त त्यसमै हेर्दैछु।
Okay, thank you so much. के छ?
प्रदीपजीले चाहिँ होइन हिजो अस्तिसम्म मुभी हेर्नु पाएन, टेन्सन भएको हो पिताम्बर भन्दै हुनुहुन्थ्यो कि आज जवाफ पाइसक्नु भएको रहेछ पिताम्बर।
ए अँ, त्यही त, म त लास्टसम्म बसिरहेको थिएँ, फेरि लास्टमा होइन भनिदिनु के भनेर कि होइन। अब हामी सबैजना हो, फिल्म हेर्दाखेरि पनि थाहा हुनुभयो होइन, एउटा आइडल फिगर पिताम्बर छ, जसलाई मेरो आमाले चाहिँ अब आइडल मान्नुहुन्छ, एउटा एकदम कर्म एकदम निष्ठावान एउटा क्यारेक्टर छ नि त होइन। सो त्यो हिसाबले त्यो इथिक्स मोरलमा भएको क्यारेक्टर पिताम्बर हो, हामी सबैजना त्यो मानेमा पिताम्बरै हो।
हामी सबै पिताम्बर हो। Okay, thank you so much र गुड लक तपाईँहरू दुवैजनालाई।
Thank you so much.
Thank you so much.
Jay Pitambar.
अझ प्रिक्वेलमा आउँछ, उसको स्ट्रङ कुरा बाँकी छ।
ऊ सुन्नु न, सुन्नु न, तपाईँ सुन्नु न, ए तपाईँले उहाँलाई जस्तै छ नि डबल पार्टमा खेलाउनु भएको छ होइन, किन आमालाई चाहिँ खेलाउँदाखेरि अरूलाई अलिक एक्स्ट्रा पैसा दिन पर्ने भएर उहाँलाई नै डबल खेलाउनु भयो क्या? त्यसो सहमति भयो क्या?
होइन, यति फिल्म हेरेपछि त प्लिज यो क्वेसन नगरिदिनु, यो टाइपको भए मैले मेकिङमा यत्रो खर्च गर्दिनँ थिएँ।
होइन, पार्ट्स अफ जोक है,
प्रिक्वेलमा उसको अझ स्ट्रङ छ, मैले हजुरहरूलाई भनेको छु प्रिक्वेल बाँकी छ भनेर। सो मलाई चाहिँ स्ट्रङ र त्यो क्यारेक्टरसँग म्याच होस् भन्ने चाहिएको थियो होइन। उसको जुन स्ट्रक्चर छ, जुन टेक्स्चर छ, फेसको त्यो ऊ छ नि, तराईको मान्छे हत्तपत्त फेरि अर्को भेट्दाखेरि डिरेक्टरले न्याय गर्न सकेन छ भन्ला भनेर, अनि मलाई स्ट्रङ क्यारेक्टर पनि चाहिएको थियो। सो हाम्रो बिहानी एकदमै राम्रो एक्टर हो, प्रिक्वेलमा अझ राम्रो गर्छ उसले।
दुइटैमा पर्फेक्ट होइन त,
कति बजेटमा सकाउनु भयो यो पिताम्बर फिल्म चाहिँ, यो पनि खुलाइदिनुहोस्। अब 3 दिन भइसक्यो रिलिज भएको। अब फिल्म हेरिसकेपछि मलाई एकदमै धेरै डिरेक्टरलाई तपाईँलाई सोध्न मन लागेको प्रश्न चाहिँ यो हो कि कति बजेटमा सकाउनु भयो फिल्म?
यो प्रड्युसरलाई भेटाए बेलामा प्रश्न गर्नु होइन, मैले काम कस्तो गरेँ तपाईँहरू त्यो भन्नुहोस्।
डिरेक्टरले पनि भन्नु न, तपाईँको काम त एकदमै ब्लास्टिङ, अब तारिफ गर्ने ठाउँ नै छैन।
बबाल छ।
Thank you so much, त्यही हो मेरो जवाब।
अब पार्ट टूमा चाहिँ के आउनेवाला छ त नयाँ ट्विस्ट?
पार्ट टूमा प्रिक्वेल र सिक्वेल मिक्स भएर आउँछ।
फाड्नु भएको छ फिल्मलाई, अडियन्स पनि त्यत्तिकै खिचेर आएको थियो। कस्तो लाग्यो आज तपाईँ अडियन्ससँग बसेर फिल्म हेर्नुभयो होइन?
सबैलाई thank you भन्छु होइन, विश्वास गरेर आउनु भएको थियो। टिजर र ट्रेलर हेरेर कतिजनाले भन्दै आउनुहुन्थ्यो फिल्म त पनि राम्रो छ नि पक्कै भनेर अनि मलाई सोधिराख्नु भएको थियो होइन। अब त्यो भन्न पनि गाह्रो आफूलाई होइन, त्यो विश्वास गर्नु न भनेर मात्रै भनिरहेको थिएँ। आफैले हेरेपछि चाहिँ नि अब मैले आफैले भन्न सक्छु कि फिल्म चाहिँ एकदम इङ्गेजिङ, हतपत्त फिल्महरू भनौँ न, हतपत्त प्रायः फिल्म चाहिँ इङ्गेजिङ हुँदैन नि त। यो चाहिँ जस अब के भन्नु मेहनतको फल हो जस्तो लाग्छ होइन। 1-1.5 वर्ष 2 वर्ष कति भयो उहाँहरूले मेहनत गर्न थालेको, त्यसको रिजल्ट अहिले आएको छ, सबैले मन पराउनु भएको छ। एकदमै रमाइलो लाग्दो रहेछ, हलको माहौल एकदमै तातिँदो रहेछ।
साँच्चै कति पछि यसरी फिल्म हेर्न दाइ अडियन्सहरू नि यस्तो हल्ला गर्ने यो किसिमको त I think धेरै कम पछि नै नेपाली फिल्ममा यो किसिमको देखेको है।
हो हो।
र तपाईँको एन्ट्रीदेखि तपाईँको एन्डसम्म तपाईँको डायलगदेखि लिएर इच एन्ड एभ्री कुरामा अडियन्सको यस्तो होटिङ थियो नि, त्यसलाई कसरी लिइराख्नु भएको थियो यो हुन्छ नि तपाईँको एन्ट्रीदेखि तपाईँको डायलगसम्मको लागि पनि?
अब के भन्नु, सबै यो अब टिमको मेहनत थियो जस्तो लाग्छ होइन। आफूलाई त खुसी लागिहाल्छ है, डिरेक्टरले जसरी विश्वास गरेर मलाई उ गर्नुभएको थियो त्यही अनुसारले अब गरेर हेर्दाखेरि मलाई त डिरेक्टरको काम नै एकदमै राम्रो अब्बल देखिएको छ। हत्तपत्त डिरेक्टरको काम राम्रो देख्न पाइँदैन हामीले फिल्महरूमा होइन। एक्टरहरूको कुराहरू भइरहेको हुन्छ, डिरेक्टरहरूको कुरा त्यति खासै हुँदैन, तर यसमा त अब गर्नै पर्ने जस्तो देखिएको छ। मैले यसरी जसरी उहाँले यत्रो एक्टरहरूलाई मिलाएर आफ्नो आफ्नो ठाउँ दिनु, स्पेस दिनुभएको छ, अनि जसरी चाहिँ नि दर्शकहरूले मेरो क्यारेक्टर मन पराइदिनु भयो, मलाई चाहिँ त्यसरी लागेको थिएन दर्शकहरूले चाहिँ नि यस्तो राम्रो रूपमा लिनुहुन्छ, यति इन्जोय गर्नुहुन्छ भनेर।
हो नि,
तर अब थाहा थिएन मलाई यसरी माया पाइन्छ भनेर।
हलमा प्रदीप खड्का भन्दा सौगातजीको डिमान्ड छ, सौगातजी चाहियो चाहियो भनेर तपाईँ हिजो हल भिजिटिङमा पनि जानुभएको थियो होइन?
हो हो हो। एकदम खुसी लागेको छ होइन। तर म त अब भनौँ न प्रदीपको काम देखेरै म पनि दङ्ग छु होइन। उसको फर्स्ट टाइम यसरी एक्सन मैले अहिले योभन्दा अगाडि उसको एक्सन त्यसरी मैले देखेको थिएन होइन। तर यो एक्सन थ्रिलरमा उसलाई सुहाएको जस्तो लाग्छ। सबै एक्टरहरूले एकदम राम्रो काम गर्नुभएको छ। म सबैलाई हेरेर दङ्ग परेको थियो। पालै पालो एक एकजना आउँदै हुनुहुन्छ, कहिले दया आउँछ, कहिले को आउँछ, एकपछि अर्को देखिरहेको उहरू हेर्दाखेरि एकदम रमाइलो लाग्दो रहेछ। मिलाएर राख्नुभएको छ डिरेक्टरलाई। डिरेक्टरलाई thank you भन्छु। पुरुषोत्तमले एकदम राम्रो काम गरेको छ होइन। हामी लुटदेखि नै काम गर्दै आइरहेको छौँ। जस सफल भयो भनौँ।
दाइ त्यो आर्म्स यति नै हो कि जहिले पनि ज्याकेट लाएर छोपेर हिँड्नुहुन्छ होइन? फिल्ममा मात्र देख्यौँ कि हजुरको बडी यति हुन्छ नि, फिल्मकै लागि हो दाइ यो के के थियो?
त्यो चाहिँ अब फिल्मकै लागि थियो। म भनौँ धेरै पहिला पहिला गर्न अलिकति रुचाउँथेँ, तर पछिल्लो समयमा मलाई खासै त्यो गरुङहरू बोकेर हिँड्न आफैलाई अप्ठ्यारो हुन्छ होइन। अनि चाहिएको बेलामा मात्रै केही गरेर उ गर्छु, नत्र नचाहिएको भए कि त तपाईँलाई थाहा छ होइन, अब कस्तो कस्तो खालको क्यारेक्टरहरू हुन्छ जसमा एकदम दुब्लो हुनुपर्ने हुन्छ, कहिले के, त्यसकारण ठिक्क मलाई राखिरहेको हुन्छ। मान्छेले हेर्दाखेरि अब त्यो त एङ्गलको कुराहरू पनि हो होइन। मैले पनि मेरो पनि मेहनत हो, प्लस गुरुले पनि अब त्यही अनुसारले देखाइदिएको छ। त्यो चाहिँ नि केही समयको लागि मात्रै हुन्छ, फेरि घटाइहाल्नुपर्छ हामीले।
पक्कै पनि नयाँ वर्षमा यो फिल्मले के गर्छ जस्तो लाग्छ हुन्छ नि अब 82लाई लिएर?
केलाई लिएर?
नयाँ वर्ष अब सुरु हुँदैछ भोलिबाट होइन दाइ, पिताम्बरले के गर्छ जस्तो लाग्छ अहिलेको यस्तो चहल पहल दिँदाखेरि त फाड चाहिँ देखिरहेको छैन दाइ?
ए हजुर, अब मलाई एकदम राम्रो गर्छ जस्तो लाग्छ। यस्तो हुटिङहरू यति साह्रो यसरी हेर्दाखेरि होइन, अरू ठाउँको पनि जति पनि मलाई प्रतिक्रियाहरू आएको छन्, आइराख्ने प्रतिक्रियाहरूभन्दा एकदमै बेग्लै छ, उत्साह छ छुट्टै होइन, एनर्जी छ। सबैले भन्नुहुन्छ जोस जाँगर सब छ यार फिल्ममा भनेर त्यो भनिराखेको हुन्छ। भनेपछि यसले अब मेरो विचारमा राम्रो गर्नुपर्ने हो, देशभरि नै यसले एकदम राम्रो गर्नुपर्ने हो। जहाँसम्म माया दिइराख्नु भएको छ त्यसको लागि सबैलाई thank you भन्छु, thank you so much भन्न चाहन्छु।
नयाँ वर्षको शुभकामना दाइ।
ए नयाँ वर्षको शुभकामना दिन चाहन्छु सबैलाई, एकदमै राम्रो होस् यो आउने वर्ष, सबैलाई फलिफाप होस्।
हस्, thank you so much.
Thank you so much.
एउटा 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 डाइलग त्यो परासीको गर्नु भएको त्यो एउटा डायलग
यहाँ त अब मैले तपाईँहरूसँग सुन्ने हो डायलग, मैले कस्तो गर्ने, मलाई त सम्झाउनु पर्छ त, तपाईँले सिधा मेरै डायलग तपाईँले सम्झाउनु पर्ने हुन्छ।
एकचोटि भन्नु, एकचोटि भन्नु त, एकचोटि भन्नु।
आफ्नो डायलग मलाई भन्नै अप्ठ्यारो लाग्छ।